सिन्धुपाल्चोक जिल्लाको भोटसिपा गाविसको सिपाटारमा हामी छौँ। यतिखेर देख्न सक्छौँ यहाँ वरिपरि पहाड छ र बिचमा यो खण्डहर जस्तो देखिन्छ। भूकम्पले गर्दा निकै ध्वस्त भएको अवस्था छ। मैले यही मण्डलीका पास्टर अगुवालाई भेटेर मैले उहाँसँग यहाँको जानकारी लिने कोसिस गरेको थिएँ। भूकम्पको बेला तपाईँहरूको अवस्था कस्तो थियो?
त भूकम्पको बेलामा भूकम्प आए पश्चात चाहिँ अब मानिसहरूमा एक प्रकारको तनाव भयो, डर चिन्ता धेर भयो र त्यति बेला मान्छे धेरै दिनसम्म आफ्नो कुनै पनि सरसामानहरू खोज्ने, जम्मा गर्ने त्यो कुनै पनि आएन, मानिसहरू मानसिकतामा त्यो कुराहरू आएन। अन्त त्यति बेर चाहिँ हामी चाहिँ अब एउटा समूहगत रूपमा सबैजना हाम्रो यो टोलको यहाँ यो एउटा त्यो टहरा बनाएर यो टोलको बस्यो, उताको टोलको उतापट्टि अर्कै गरी बस्यो। त्यसरी आफ्नो आफ्नो टोटलै टोल टोल मिलेर चाहिँ एउटा समूह नै बनाएर बसेको थियो।
अब हेर्न सक्छौँ अहिले यहाँ पुरै यो अवस्था एकदम नाजुक छ। भूकम्प गएको करिब एक वर्ष पछाडि पनि यहाँको क्यामेराम्यानले यता देखाइदिनु होला।
हजुर
हेर्नुहोस् यहाँ अहिलेसम्म अहिले घर चाहिँ पुनर्निर्माण हुन सकिराखेको छैन।
हजुर।
अहिले भूकम्प गएको एक वर्ष बितिसक्दा पनि सरकारले दिने अनुदान, सरकारको सहयोग केही प्राप्त गर्नु भएन?
सरकारी अनुदान भन्नाले अब अस्ति मात्रै हामीले यो सरकार अन्तर्गत आएको एउटा प्लान भन्ने संस्था थियो। त्यो प्लान भन्ने संस्थाले चाहिँ दुई दुई बन्डिल जस्ता प्रत्येक घरलाई दियो र त्योभन्दा अगाडि चाहिँ एउटा 10,000 एक किस्ता दियो सरकारको अनुदान र पहिलो किस्ता त 15,000 दियो, जम्मा 25,000 चाहिँ सरकारबाट अनुदान प्राप्त भएछ नगदी।
अहिले भूकम्प पश्चात एक वर्ष पछाडि पनि तपाईँहरूको आफ्नो भवन बस्ने घर चाहिँ बन्न सकेका छैन,
हजुर छैन।
के कारण?
अब यो यस्तै भइरहेछ। अब हामी व्यक्तिले निर्माण गर्छौँ गरौँ भन्दाखेरि अब एकतिर सरकारले चाहिँ बनिसकेको भवनलाई चाहिँ हामी चाहिँ अनुदान रकम दिन सक्दैनौँ भन्ने कुराहरू छ जहाँ पनि।
दिँदैनौँ, सेवा दिँदैनौँ, सुविधा
त्यो भएर अधिकांश घरहरू बनिसक्थ्यो इन्डियाकोसम्म, किनभने अब सरकारले त्यो कुराहरू गरेको कारणले मानिसहरू चाहिँ हजुर त्यही प्रतीक्षा गरिरहेको।
सरकारको बाटोमा पर्खिराख्नु भएको छ तपाईँहरू।
अहिले पनि यो बर्खा पनि चिसो त हामीले काट्यौँ, पहिलाको गर्मी चिसो हामीले काट्यौँ, अब फेरि पनि हामीले एउटा गर्मी र चिसो चाहिँ यही टहरामै काट्नुपर्ने अवस्था बाध्यता हाम्रो छ सर।
तपाईँ एक वर्ष पश्चात यो भग्नावशेष, तपाईँहरूको घरको भग्नावशेष हेर्दाखेरि कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
हजुर। अब कस्तो महसुस हुन्छ अब हेर्दाखेरि आफूले दुःख गरी बनाएको घर लड्दाखेरि विरक्त त लाग्छ नै। र दोस्रो कुरो अब हामीलाई तत्काल निर्माण गर्नको लागि हामीले धेरैचोटि सरकारलाई आह्वान पनि गरेका छौँ, तर पनि कुनै अहिलेसम्म केही उहरू कदमहरू चालेको छैन।
कुनै क्रिस्चियन एनजिओ आइएनजिओहरूबाट त्यस्तो केही सहयोग पाउनुभयो तपाईँहरूले?
क्रिस्चियन एनजिओ भन्नाले एउटा एनसिएम भन्ने एउटा संस्थाबाट चाहिँ हामीले 3 महिने रासनको व्यवस्था मिल्यो र अरू चाहिँ हामीले खास त्यस्तो मिलेको छैन।
अनि तपाईँले यो हामी जुन टोलमा अहिले हामी छौँ सिन्धुपाल्चोकको यो सिपाटारमा होइन, यहाँ कतिवटा बस्तीहरू तपाईँहरू हुनुहुन्छ जहाँ चर्च पनि छ अहिले?
सिपटार। हजुर हजुर।
कतिजना बस्तीहरू परिवारहरू हुनुहुन्छ
यो सिपटार चाहिँ हाम्रो चाहिँ खास चाहिँ यो 1 नम्बर यो सिपटार चाहिँ हाम्रो 200 घर परिवारको सङ्ख्या छ।
यहाँ अहिले जहाँ हामी उभिराखेका छौँ? वरिपरि भग्नावशेष देख्न सक्छौँ, घरहरू ढलेका होइन।
हजुर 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 हजुर
यहाँ चाहिँ अब चर्च पनि छ सिपाटार मण्डली होइन।
हजुर हजुर।
अनि यहाँ चाहिँ अहिले सदस्यहरू कति जति सदस्यहरू सङ्ख्या छ
मण्डली सङ्ख्या, मण्डली विश्वासी सङ्ख्या हाम्रो करिब लगभग 200को हाराहारीमा छ।
मण्डलीमा, तपाईँको मण्डलीमा मात्रै? त्यसो भए यो जहाँ अहिले जुन ठाउँमा हामी अब यो कार्यक्रम रेकर्ड गराउँदैछौँ त्यहाँ चाहिँ यो पुरै बस्ती चाहिँ सबै क्रिस्चियनहरूको बस्ती हो?
हजुर। र यो चाहिँ हाम्रो यो लाइन, यो तेर्सो लाइन चाहिँ हाम्रो कति 22 घर चान्चुन छ क्यारे होइन, 22 घर छ। यतिमा चाहिँ उतापट्टि 5 घर होइन, यतापट्टिको 1 घर मात्रै होइन, अरू सबै विश्वासी
मण्डलीलाई हेर्ने दृष्टिकोण कस्तो छ यहाँ?
सकारात्मक छ सबैको।
वृद्धि हुँदैछन् व्यक्तिहरू।
हजुर।
भूकम्प पश्चात मण्डलीमा सदस्यहरूको सङ्ख्या बढ्यो कि घट्यो, के भयो?
भूकम्प पश्चात हाम्रोमा 2 परिवार बढेको छ।
बढ्यो है, भनेपछि घटेको छैन।
हजुर हजुर। छैन छैन।
अन्त तपाईँ केही अपिल गर्न चाहनुहुन्छ? तपाईँहरूको घर यस्तो यस्तै भग्नावशेष भइसकेको छ है, केही पनि बाँकी छैन, टहरामा बसिराख्नु भएको छ, यस्तो गर्मी पनि छ, जाडो पनि छल्नुभयो, अनि बर्सात पनि छल्नुभयो, अहिले एक वर्ष पश्चात हाँसी खुसी हुनुहुन्छ होइन, के अपिल, सहयोगको अपिल गर्न चाहनुहुन्छ व्यक्तिहरूलाई?
हजुर हजुर हजुर। अब त्यस्तो त अब हामी अब प्रतीक्षा नै गरिराखेका हौँ क्यारे हमेसा सधैँ होइन। अब कतैबाट मिल्यो भने अब अन्तको दृष्टिमा चाहिँ हाम्रो यो ठाउँमा खास सहयोगहरू चाहिँ नआएकै हो।
र मैले अघि नै भने सरलाई, हामीले सरकारी क्षेत्रबाट जम्मा त्यति मिलेको हामीलाई यो एउटा संस्थाले त्यो दुई दुई बन्डिल जस्तो उपलब्ध गराए प्रत्येक घरलाई, त्यति नै। त्योभन्दा चाहिँ अरू कुनै दातृ संस्थाहरूले चाहिँ अब यो ठाउँमा सहयोगहरू आएको छैन। यदि चाहन्छ छ, यदि अब अहिले बनाएको अब अवस्थामा यो एउटा सामान्य नेता त एउटा दुई कोठासम्मको हुने मात्रै भयो भने एउटा बनाइदिने संस्था मात्रै आइदिए पनि हुन्थ्यो भन्ने चाहिँ धेरैको चाहनाहरू छ, धेरैले त्यो चाहिरहेको छ। तर किन यो ठाउँमा चाहिँ त्यस्तो परेको छैन। यो यता 2 नम्बर 3 नम्बर त्यतितिर चाहिँ त्यस्तोहरू परेको छ, जस्तै यो परको ट्रस्ट छ।
यो तपाईँहरूको गाविसमा प्राय भएन।
हजुर हजुर हजुर, हाम्रो यो ओडामा चाहिँ भएन सर, यो हाम्रो चाहिँ यो 1 नम्बर वडा 2 3 3 4 तिर चाहिँ आयो त्यो त्यस्तोहरू।
कुन गाविस भन्नुभयो? कुन वडा हो यो? सिन्धुपाल्चोक जिल्लाको कुन गाविस भन्नुभयो?
भोटसिपा गाविस,
भोटसिपा गाविसको सिपाटार गाउँ 1।
सिपाटार, वार्ड नम्बर 1। हजुर।
दर्शकवृन्द, हामी सिन्धुपाल्चोक जिल्लाको भोटसिपा गाविस वडा नम्बर 1 सिपाटारमा छौँ। यतिखेर यहाँ हामीले देख्न सक्छौँ कि यहाँको बस्ती करिब 20वटा परिवार होइन, पुरै भग्नावशेषमा परिणत भएको छ। भूकम्प गएको करिब एक वर्ष बितिसक्दा पनि सरकारले कुनै पनि उहाँहरूको दैनिक जीवनयापन गर्नका लागि कुनै त्यस्तो सेवा सुविधा व्यवस्था गर्न सकिराखेको अवस्था छैन। त्यसै पनि उहाँ भन्दै हुनुहुन्थ्यो कि कुनै एनजिओ आइएनजिओहरूले अथवा कुनै क्रिस्चियन सङ्घ।